नमस्कार, स्वागत छ दर्शकहरूलाई कार्यक्रम नेपाल निर्माण 2074 डेभलपिङ पोसिबिलिटिज टुगेदरमा। म रोहन श्रेष्ठ। नेपाल निर्माणको आजको यस श्रृङ्खलामा हामी हाम्रो राष्ट्र समृद्ध बनाउनको लागि हामीले लिनुपर्ने कदमहरू, अझ भन्नुपर्दाखेरि सूचना प्रविधिको विकाससँगै हाम्रो राष्ट्रको लागि विकासको लागि कसरी चाहिँ यो क्षेत्रहरूले भूमिका खेल्न सक्छ र अब हाम्रा प्लान बनाउनेहरूले, पोलिसी मेकरहरूले कस्तो किसिमको चाहिँ कदमहरू चाल्यो भने चाहिँ साँच्चै हाम्रो राष्ट्र चाहिँ आर्थिक उन्नतितर्फ चाहिँ अगाडि बढ्छ त, यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा सोसल एन्टरप्रेन्योरसिप अथवा भन्नुपर्दाखेरि सोसल एन्टरप्राइज डेभलपमेन्टको लागि विगत 25 वर्षदेखि लागिरहनुभएका म्यागासेसे पुरस्कार विजेता हजुर महावीर पुन आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
24-25 वर्ष समाजसेवामा शिक्षा, स्वास्थ्य, त्यस्तै गरेर चाहिँ सूचना प्रविधि, उद्यमशीलताको सेक्टरमा अप्स एन्ड डाउन्स धेरै देख्नुभयो। अहिलेसम्म पनि त्यो भाग, त्यो भोग भोगिरहनु भएको छ। हेरौँ न, अलिकति विश्लेषण गरौँ आफ्नै यो 25 वर्षको टेन्योरलाई चाहिँ सरसर्ती केलाउन सर।
25 वर्षमा खास गरी भनेको गरेको कुरो चाहिँ के हो भन्दाखेरि, मैले छोटकरीमा भन्दाखेरि यो चाहिँ एक किसिमको समाज सेवाको काम भयो।
हो,
अलिकति सामाजिक उद्यमशीलताको पनि काम त गरेको हो, तर सामाजिक उद्यमशीलता भन्दाखेरि पनि समाज सेवाको काम भयो र समाज सेवामा खास गरी यो कम्युनिटी डेभलपमेन्ट, सामुदायिक विकासको लागि के कसरी शिक्षा, स्वास्थ्य, यो पर्यटन, प्रविधिको कुराहरूदेखि लिएर गाउँ गाउँमा इन्टरनेट पुर्याउने कुराहरूको चाहिँ काम भयो। र यति व्यस्त भइयो कि यो समय बितेको थाहा नै भएन। गर्दा गर्दै 25 वर्ष बितेछ। र यसरी गर्दाखेरि मैले झन्डै झन्डै 170-75वटा गाउँहरूमा काम गरेँ। र यसरी काम गर्दाखेरि केही त्यो गाउँहरूमा आफूले गरेको गाउँहरूमा सानोतिनो सहयोगहरू भयो, गाउँलेहरूलाई पनि अलिकति राहत भयो र यो गाउँलेहरू पनि खुसी भए र त्यही हो त्यसको नतिजा भनेको अलिअलि गाउँलेहरू खुसी भए। तर त्यो कामले म आफू चाहिँ खुसी भइनँ, किनभनेदेखि यसरी 25 वर्ष बिताएर गरेको कामले राष्ट्र निर्माणको काममा खास गरी देशलाई एउटा समृद्धि बनाउने काममा चाहिँ मैले गरेको कामले खास त्यति कुनै टेवा अथवा कुनै ठुलो मद्दत गरेन।
तर कुनै न कुनै रूपमा त त्यसले चाहिँ यो राष्ट्र समृद्धिकै लागि पनि अथवा चाहिँ त्यहाँको चाहिँ आम व्यक्तिहरूको, आम पब्लिकको जीवनस्तर सुधार्नको लागि त कुनै न कुनै रूपमा त भूमिका खेल्यो नि सर।
जीवनस्तर त सुध्रियो होला केही न केही कुराहरू, जस्तो उदाहरणको लागि मैले गाउँ गाउँमा इन्टरनेट पुर्याएँ। इन्टरनेट पुर्याएको ठाउँहरूमा इन्टरनेट चलाउने मान्छेहरूले अलिअलि फाइदा लिए। कति ठाउँहरूमा मैले विभिन्न किसिमको सानोतिनो स्केलको आय आर्जन सम्बन्धी इन्कम जेनेरेटिङ प्रोग्राम्सहरू सुरु गरेँ। विभिन्न किसिमको इन्कम जेनेरेटिङ प्रोग्रामहरू सुरु गरेँ। अनि पर्यटनको एउटा सामुदायिक पर्यटनको विकास पनि गरियो। अब त्यसबाट गाउँको केही मान्छेहरूले दुई चार पैसाको आम्दानीको स्रोत पनि बन्यो। अब स्कुलहरूमा धेरै स्कुलहरूमा कम्प्युटरहरू पुर्याइयो, इन्टरनेटहरू पुर्याइयो। त्यसबाट विद्यार्थीहरूले, शिक्षकहरूले अलिअलि केही कुराहरू, ज्ञान गुणका कुराहरू पनि सिके होलान्। अनि ठाउँ ठाउँमा जहाँ चाहिँ गभर्मेन्टको हेल्थ पोस्ट पनि नभएको ठाउँहरूमा एउटा स्वास्थ्य क्लिनिक खोलेर त्यो क्लिनिकबाट केही स्वास्थ्य सेवा, अब खास गरी ती क्लिनिकहरूलाई इन्टरनेटको माध्यमबाट काठमाडौँको मोडल अस्पतालमा जोडेर यहाँका डाक्टरहरूले पनि आवश्यक परेको बेलामा केही सेवाहरू पनि गर्यो, त्यसलाई राहत भयो। तर यसले चाहिँ के त भन्दाखेरि देशको जुन रूपमा आर्थिक विकास गर्नुपर्ने कुरा हो त्यो कुरा चाहिँ गरेन। भनेको मतलब छोटकरीमा म के भन्छु भने मैले गरेको कामले राहत पुर्यायो तर आर्थिक विकास गरेन। समृद्धि, देशलाई समृद्धि बनाउने भनेको राहत मात्रै पुर्याउने होइन, देशलाई समृद्धि बनाउने भनेको त्यो ठाउँको एउटा आर्थिक विकासमा चाहिँ परिवर्तन आउनुपर्ने हो।
होइन, कहाँनिर खड्किन्छ आफूले गरेको यो 25 वर्ष गरेको यो निरन्तरको सेवालाई? यहाँनिर चाहिँ मैले यसो गर्न पाएको भए चाहिँ अझ बढी चाहिँ यो राष्ट्रको लागि चाहिँ हुन्थ्यो, राष्ट्रको आर्थिक समृद्धिको लागि हुन्थ्यो, मैले यो गर्नुपर्ने रहेछ, अथवा म मात्रै होइन समाजले, राष्ट्रले चाहिँ यो गर्नुपर्ने रहेछ राष्ट्रिय आर्थिक उन्नतिको लागि भनेर भन्ने कुराहरू।
खड्किने एउटै कुरा छ, मैले मात्र होइन, देशमा म जस्तो लाखौँ नेपालीहरूले एउटा सामाजिक सेवा पनि गरिरहेको छन्, अनि विभिन्न किसिमका एनजिओ आइएनजिओहरू छन् भनौँ न मार्फत, सामाजिक संस्थाहरू मार्फत यो राष्ट्र निर्माण गर्छु, राष्ट्रको चाहिँ लाई समृद्धि बनाउँछु भनेर कामहरू गरिरहेका छन्।
हजुर,
सबैले गरिरहेका छन्, धेरैले केही न केही रूपमा राहतहरू पुर्याइरहेका छन्। मलाई खड्किने एउटै कुरा के छ त भन्दाखेरि जब मैले यो कुरा चाहिँ के हेरेँ भने देशको आर्थिक विकासमा अथवा देशमा अहिले चाहिँ नेपालमा जति पनि सामग्रीहरू चिजबिजहरू हामी प्रयोग गर्छौँ त्यो चाहिँ अर्थ मन्त्रालयको डाटा हेर्दाखेरि के पाएँ भने 90 देखि 95% चिजबिजहरू हरेक वर्ष हामीले विदेशबाट आयात गर्ने रहेछौँ।
आयात गरेर हुनुपर्छ।
मैले त्यति बेलासम्म, आजभन्दा केही वर्ष अगाडिसम्म त्यो अर्थ मन्त्रालयको डाटा भन्ने हेरेको पनि थिएन।
हजुर हजुर,
अनि त्यो जब 90 देखि 95% यो जुन छ आयात गर्छौँ, अनि जम्मा 5-7% हामीले चाहिँ निर्यात गर्छौँ भनेपछि हाम्रो देशमा चाहिँ ठुलो व्यापार घाटा रहेछ र देश विकास नहुने कारण नै यही व्यापार घाटाले गर्दाखेरि भएको रहेछ भन्ने जब यो कुरो चाहिँ मैले चाहिँ मेरो दिमागमा खड्क्यो, तब चाहिँ मलाई चाहिँ मलाई के लाग्यो भने यो देशको यदि समृद्धि बनाउने हो भने कुनै न कुनै तरिकाले देशमा चाहिँ यो जुन अहिले चाहिँ एकदमै ठुलो व्यापार घाटा छ, व्यापार घाटालाई घटाउने काम चाहिँ गर्नुपर्ने रहेछ।
त्यसको लागि गर्नुपर्ने चाहिँ के रहेछ त्यो व्यापार घटाउनको लागि?
व्यापार घाटालाई घटाउनको लागि उद्यमशीलताको विकास गर्नु पर्यो र देशमा जुन प्रयोग गरिन्छ, हामी नेपालीहरूले प्रयोग गर्ने दैनिक उपभोग्य वस्तुहरू सकेको जति उपभोग्य वस्तुहरू नेपालमा उत्पादन गर्नु पर्यो, नेपालमा उत्पादन गर्नु पर्यो र आयात चाहिँ कम गर्नु पर्यो र सक्यो भनेदेखि निर्यात चाहिँ बढाउँदै जानु पर्यो।
उद्यमशीलता विकास।
यो नगरेसम्म, यति नगरेसम्म चाहिँ देशको चाहिँ समृद्धि हुने, देश चाहिँ समृद्धिको बाटोमा नलाग्ने रहेछ भन्ने मेरो कुरा भयो।
त्यसको लागि एउटा कुरा नि महावीर सर, यसरी चाहिँ यो चाहिँ भेग रूपमा भन्नुपर्दाखेरि चाहिँ यो गर्नुपर्छ भन्ने जस्तो हुन्छ, तर पोइन्टगत रूपमा यो बुदागत रूपमा बताउनु पर्दाखेरि यो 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 गऱ्यो भनेदेखि चाहिँ हामीलाई छिटो त्यो व्यापार घाटा हामीले चाहिँ घटाउन सक्छौँ भन्ने कुरा चाहिँ कहाँनिर आउँदो रहेछ
त्यसको चाहिँ मेन कुरा चाहिँ यो व्यापार घाटा कसरी घटाउने भनेर एउटा लिस्ट बनाउने हो भने एउटा लामो लिस्ट बन्छ, यो पनि गर्नुपर्छ, यो पनि गर्नुपर्छ।
भन्छ,
जस्तो उदाहरणको लागि भनौँ न, अब उद्योग धन्दा खोल्नु पर्यो, उद्योग धन्दा खोल्नको लागि बाटोघाटो चाहियो, बिजुली चाहियो, देशमा पर्याप्त रूपमा चाहिँ विद्युत उत्पादन हुनु पर्यो, अनि बाटो राम्रो बाटोघाटो चाहियो भन्ने कुराहरू पनि आउँछन्, हैन। तर एउटा जुन लामो लिस्ट छ, यो लामो लिस्टमा अति महत्त्वपूर्ण इम्पोर्टेन्ट छुटाउनै नहुने एउटा कुरा के छ त भन्दाखेरि व्यापार घाटा घटाउने भनेको घटाउनको लागि नगरी नहुने कुरा चाहिँ के हो भन्दाखेरि देशको प्रतिभाशाली मान्छेहरूलाई देशमा राख्नुपर्छ।
जुनसुकै सेक्टरको भए पनि।
जुनसुकै सेक्टरको भए पनि देशको प्रतिभाशाली, मैले प्रतिभाशालीलाई किन प्रतिभाशाली मान्छेलाई राख्यो भने कसरी देशको व्यापार घाटा घट्छ भन्ने कुरा अब यो साधारण कुरा हो, सबैले बुझ्न सक्ने कुरा हो। किनभने व्यापार घाटा घटाउने भनेको कुनै चिज उत्पादन गर्ने हो, कुनै सेवा अथवा कुनै वस्तु उत्पादन गर्ने हो।
हो,
त्यो उत्पादन गर्ने भनेको प्रविधिको विकास गरेर प्रविधिले गर्ने चिज हो, बिना प्रविधि कुनै चिज उत्पादन हुँदैन। र प्रविधिको विकास, प्रविधिको चाहिँ विकास गर्नको लागि चाहिने सबभन्दा महत्त्वपूर्ण चिज भनेको के हो त भन्दाखेरि मान्छे हो, प्रतिभा, इनोभेसन हो, दिमाग हो।
मान्छे हो, कन्सेप्ट हो, इनोभेसन हो।
कुनै पनि दिमाग नभइकन कुनै चिज पनि बनेको छैन। र त्यो त्यस्तै किसिमको इनोभेटिभ एकदम सृजनशील जुन व्यक्तिहरू जो छ देशमा, उनीहरूलाई राख्नु अति जरुरी छ यदि व्यापार घाटा घटाउने हो भने। उनीहरूलाई राखेर अनि उनीहरूको दिमागबाट निस्किएको चिज, उनीहरूको दिमागबाट जो आइडिया निस्किन्छ उनीहरूलाई चाहिँ उनीहरूको प्रतिभालाई चाहिँ प्रयोग गरेर देशमा प्रविधिको विकास गरेर चाहिँ उद्योग धन्दाहरू चाहिँ काम, उद्योग धन्दाहरू खोल्ने काम गरेर अनि त्यसबाट चाहिँ चिजबिजहरू उत्पादन गरेर बेच्न थाल्यो भने बल्ल इकोनोमी अथवा आर्थिक अवस्था भन्ने चाहिँ गर्ने रहेछ। कुनै पनि देश यो कुरा
त्यो इनोभेसन भन्ने बित्तिकै ठुला रकेट हवाईजहाज मात्रै अट्दैन, त्यसमा सानोभन्दा सानो कुरा पनि पर्यो।
होइन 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 एकदमै। अब यसमा चाहिँ मेन कुरा के हो त भन्दाखेरि यो कुरा कोही नौलो कुरा होइन, मैले यो कुरा कोही नौलो कुरा पत्ता लगाएको पनि होइन।
तर
यो कुरा कसैलाई थाहा नभएको कुरा पनि होइन। यो कुरा चाहिँ के त भन्दाखेरि यही कुरा गरेर अहिले हामीले के अरे जति पनि विकसित देशहरू भन्छौँ, जापान, अमेरिका, जर्मन, अब बेलायत, जुनसुकै पनि विकसित देशहरू छन्, हरेक विकसित देशले गरेको यही हो।
हजुर, चाहे जुनसुकै नाम लिउँ, विकसित देशको नाम लिउँ।
हरेक विकसित देशले गरेको के हो भन्दाखेरि आफ्नो देशको प्रतिभाशाली मान्छेहरूलाई उनीहरूले पालन पोषण गरेर उनीहरूको दिमागलाई चाहिँ देशमा नै राखेर अनि प्रविधिको विकास गरेर देशमा चाहिँ देशलाई समृद्धितर्फ लगेको हो।
महावीर सर, एउटा कुरा नि, हाम्रो देशमा पछिल्लो समयमा पनि हामीले चाहिँ हाम्रो म्यान पावरलाई यहीँ नै रिटेन गर्ने, विदेश नपठाउने अथवा विदेश गएकाहरूलाई पनि फर्काएर ल्याउने, कृषिमै भए पनि इन्भेस्ट गर्न लाउने, त्यस्तै गरेर चाहिँ उद्यमशीलताका कुरा, देश विकासका कुराहरू लगभग हरेक सरकारले चाहिँ गरिरहेको छ अहिलेसम्ममा। पछिल्लो पटक वाम गठबन्धनबाट पनि त्यही कुराहरू आइरहेको छ। तपाईँले विगतमा थुप्रै सरकारहरू हेर्नुभयो, अहिले पनि हेरिरहनु भएको छ। हाम्रो कमिटमेन्ट कस्तो रहेछ, कस्तो पाउनुभयो?
तपाईँको भनाइको त सरकारहरूको कमिटमेन्ट।
सरकार, व्यक्ति
अब यो एउटा कुरा यसरी सोचौँ, अहिले जुन कुराहरू भइरहेको छ अथवा तपाईँले भनेअनुसार जुन सरकारले यो नेपालीहरू, नेपालको जुन मानव संसाधन छ, ह्युमन रिसोर्सेसहरू नेपालमा नै राखेर उनीहरूलाई चाहिँ के अरे उनीहरूलाई केही मौका दिने, सहयोग गर्ने भन्ने कुराहरू छन्।
हो।
तर त्यो गर्नको लागि देशमा वातावरण त बनाउनु पर्यो, होइन? देशमा त्यो वातावरण बनाएर जस्तो उनीहरूलाई चाहिँ दुई चार पैसा सरकारले देला, होइन, अथवा केही गरिदेला, तर त्यो वातावरण बनाएर उनीहरूबाट प्रडक्ट चाहिँ प्रोडक्सन गर्नु पर्यो क्या, उत्पादन हुनु पर्यो। उत्पादन भएर त्यो उत्पादन भएको वस्तुले कमसेकम आयात घटाओस् के, निर्यातको कुरा छोडौँ, कमसेकम आयात घटाओस्। जस्तो उदाहरणको लागि नेपालमा अरबौँ रुपियाँको खाद्यान्न ल्याउँछ, आउँछ, तरकारी आउँछ, फलफुल पनि आउँछ, होइन? अब त्यो आयात कसरी घटाउने भन्ने कुराहरू सबै गर्नको लागि कुन कुरा उत्पादन गर्नु पर्यो, गर्दा राम्रो हुन्छ। अनि त्यो उत्पादन गरेर मात्र होइन, त्यो प्रडक्ट क्वालिटीको हुनु पर्यो। अनि त्यो क्वालिटी प्रडक्ट कसरी उत्पादन गर्ने र त्यसलाई चाहिँ कुन किसिमको प्रविधि चाहिँ प्रयोग गर्ने भन्ने किसिमको गर्नको लागि त अनुसन्धान हुनु पर्यो। विदाउट अनुसन्धान त हुँदैन।
यो कता कता तपाईँको वितृष्णा त बोलिरहेको होइन, किनभने हुँदै नभएको भनेर पनि हामीले भन्न सक्ने अवस्था त छैन।
अनि होइन यसलाई
हामी लामो समय ट्रान्जिसनमा बस्यौँ होइन। विगतमा पनि अब तपाईँको चाहिँ राष्ट्रिय यो आविष्कार केन्द्र 2000 शायद 70 भन्दा अगाडि तपाईँले 2069 सालमा चाहिँ दर्ता गर्नुभएको थियो।
69
त्यस लगत्तै तपाईँबाट चाहिँ तपाईँले गभर्मेन्टबाट थुप्रै आशाहरू राख्नुभएका थिए र त्यो आशा पुरा गर्छु भनेर पनि भनेका थिए, कमिटेड पनि भएका थिए, तर आजसम्म पनि त्यो भइरहेको छैन। के कारणले गर्दाखेरि यो वितृष्णा त कता
होइन, के यस्तो भइरहेछ तपाईँले भनेअनुसार चाहिँ के भइरहेको छ भने अब गभर्मेन्टले ल केही गर्न खोज्नेहरूलाई सहयोग गर्छु भन्यो, तर त्यहाँ अनुसन्धान भन्ने कम्पोनेन्ट जुन छ त्यो चाहिँ छैन के।
हो?
अनुसन्धान भन्ने कम्पोनेन्ट राखेर जस्तो ल मानौ कसैले कृषिमा केही गर्छु भन्यो, होइन, कृषिमा केही गर्छु भनेर उसले केही गर्न खोज्यो, सरकारले पनि केही गर्न खोज्यो, तर त्यो चिजलाई कसरी चाहिँ त्यो चाहिँ कमर्सियलाइज रूपमा त्यसलाई चाहिँ अनुसन्धान गरेर प्रोडक्सन गरेर मार्केटिङ गर्ने भन्ने किसिमको अनुसन्धान गर्ने त त्यो कम्पोनेन्ट हुनु पर्यो।
हजुर,
त्यो अनुसन्धान गर्ने कम्पोनेन्ट नभएपछि के भइरहेछ भन्दाखेरि केही मान्छेहरूले केही केही गर्छु भनेर, जस्तो एउटा स्वरोजगार एउटा कार्यक्रमको उदाहरण दिउँ तपाईँ। स्वरोजगार कार्यक्रम अन्तर्गत कसैले केही गर्छु भनेर अब केही काम सुरु गर्यो, गभर्मेन्टले केही रुपियाँ एउटा समूहलाई मानौँ लोन दियो, होइन, काम पनि सुरु गरे, होइन, तर त्यो बिचमा चाहिँ के चाहियो त भन्दाखेरि काम त यो त्यसलाई चाहिँ कुनै चिजलाई कमर्सियलाइज गर्ने भन्ने कुराहरू त ठुलो रूपमा स्केलमा बढाउने भन्ने कुराहरूमा त विभिन्न चाहिँ समस्याहरू आउँछन्।
हजुर, दियो
त्यो आएको समस्यालाई कसरी निराकरण गर्ने भन्ने किसिमको ठोस किसिमको चाहिँ गाइडेन्स दिने अनि अन the spot guidance दिने र तिनीहरूलाई परेको समस्याको निराकरण गर्ने अथवा अनुसन्धान तथा विकास रिसर्च एन्ड डेभलपमेन्ट गर्ने भन्ने कुराहरूमा त्यो चाहिँ भएन। त्यो एउटा कुरा भयो। र त्यसले चाहिँ त्यो गरेको जुन छ स्वरोजगार कार्यक्रमले गर्न खोजेको कुरा के हो भने एउटा रोजगारीको सिर्जना गर्न खोजेको हो।
सृजना गर्ने,
तर त्यो रोजगारीको सिर्जना गरेर केही रोजगारीहरू गरेर आयात अलिकति घटाउने हो, तर हामी त्योभन्दा अझै एक स्टेप माथि जानुपर्छ।
हजुर,
जस्तो उदाहरणको लागि अहिले हामी अघि मैले भनेअनुसार अहिले हामी यो बजारमा जाने हो भने कुनै पनि पसलमा, कुनै पनि सुपर मार्केटमा तपाईँहरू जानुहोस्, हेर्नुहोस् कि अब त्यहाँ जाँदाखेरि 90, 91, 92% चिजबिजहरू त्यो स्टोरमा भएको, त्यो दोकानमा भएको चिजबिजहरू अथवा हामीले दैनिक जीवनमा गर्ने हामीले लगाएकै खाएकै कुरा पनि त्यो त 95%, 90% त विदेशबाट आएको छ।
आएको छ।
अब यो चिजहरू कसरी चाहिँ कुन चिज कसरी आएको छ र यसलाई चाहिँ कुन चिज नेपालमै बनाउन सकिन्छ, कुनै चिज त नेपालमै बनाउन नसक्ने होला, त्यो बेग्लै कुरा हो,
र त्यसको लागि चाहिँ अनुसन्धान भन्ने कुरा चाहिँ मुख्य रह्यो, इनोभेसन भन्ने कुरा चाहिँ मुख्य रह्यो।
छैन। इनोभेसन मुख्य रह्यो र इनोभेसन गरेर त्यो सोसल इन्टरप्रेनरसिपहरू जुन छ अथवा बिजनेस इन्टरप्रेनरहरूलाई चाहिँ केही गर्छु भन्नेहरूलाई चाहिँ दिनुपर्ने सुरुमा सहुलियत भएन क्या,
यसमा नि एउटा नि यसमा चाहिँ यो भूमिका भन्ने कुरा चाहिँ खालि गभर्मेन्टको मात्रै हुन्छ कि अथवा चाहिँ अरू फ्याक्टरहरूले पनि त्यत्तिकै रोल प्ले गर्छ कि एउटा इन्डिभिजुअलमा पनि पो भर पर्छ कि?
होइन। यो खास गरी रिसर्च एन्ड डेभलपमेन्ट अनुसन्धान गर्ने अनुसन्धान केन्द्रहरू यो चाहिँ भनेको चाहिँ यो धेरै खर्चिलो चिज हो। यो अनुसन्धान गर्ने भनेको के अरे कोठामा बसेर गफ गर्ने होइन, यो गफ गर्ने कुरा मात्रै होइन।
होइन, होइन,
यसमा चाहिँ धेरै खर्चिलो हुन्छ र यो अनुसन्धान तथा विकासमा पैसाको खोलो बगाउनु पर्छ, सानोतिनो पैसाले पनि पुग्दैन। यो पैसाको खोला बगाउने क्षमता छ व्यक्तिको हुँदैन, म जस्तो व्यक्तिको पनि हुँदैन, कुनै पनि उद्योगपतिले पनि पैसाको खोलो आँखा त्यसबाट रिटर्न आउँछ नभए भन्नेसम्म उसलाई स्योर नभएसम्म उसले पनि पैसा खर्च गर्दैन।
गर्दैन,
र यस्तो चिजमा यो अनुसन्धान तथा विकास भन्ने चिजमा पैसाको खोलो बगाउने भनेको सरकारले हो, किनभने यो काम हरेक देशमा सरकारले गरिरहेको छ।
गरिरहेका छन्।
र अनि प्राइभेट कम्पनीहरूले जस्तो मल्टिनेसनल कम्पनीहरूले पनि खर्च गर्छन्, तर उनीहरूले आफ्नो स्पेसिफिक प्रडक्टमा मात्रै खर्च गर्छन् उनीहरूले। त्यस कारणले यो जुन कुरा छ यो अनुसन्धान तथा विकास भन्ने कुरामा सरकारले हात नहालिकन हुँदैन।
तर त्यही त व्यक्तिगत रूपमा त हाल्न सक्ने अवस्था रहेन, चाहे त्यो चाहिँ ठुला ठुला कर्पोरेट हाउसहरू नै किन नहोस्, सरकारले हाल्नुपर्छ भनेर भनिरहँदाखेरि हाम्रो धरातल फेरि कहाँनिर छ?
व्यक्तिगत रूपमा
अनि हामीले चाहिँ अब तपाईँले भन्नुभएको जस्ता चाहिँ अरबौँको रकम अथवा अहिले नै भन्नुपर्दाखेरि यो 50 करोड भन्ने एउटा चाहिँ ह्युज अमाउन्ट हुन आउँछ, त्यसलाई चाहिँ कसरी हामीले चाहिँ च्यानल वाइज जाने र त्यसबाट हाम्रो रिटर्न के भनेर पनि त गभर्मेन्टले सोच्ला नि त, होइन?
अनुसन्धान तथा विकासमा हाल्दाखेरि जो पैसा हालिन्छ त्यसको यो यति इन्भेस्ट गरेर कति रिटर्न आउँछ भन्ने किसिमले हाल्ने चिज होइन। त्यो चाहिँ कुनै पनि देशमा सरकारले त्यसरी हाल्दैन पनि, कुरा बुझ्नुभयो नि। अनि यत्रो ठुलो पैसा कहाँबाट हाल्ने भन्ने किसिमको उपाय पनि छ। त्यो जुन उपाय मैले होइन, त्यो जुन उपाय मैले सरकारलाई बारम्बार भनिरहेको थियो र जुन उपाय अरू विदेशी सरकारहरूले पनि गर्छन्, त्यो उपाय भनेको के हो भने हरेक विकसित देशले आफ्नो जिडिपीको पर्सेन्टेज छुट्याउँछन्।
छ जुन तपाईँले हाइड्रो भन्नुभएको थियो।
बढीमा छुट्याएको चाहिँ 5% छुट्याएका छन्, कसैले 2%, कसैले 3%, कसैले 4%, 4.5% छुट्याउँछन् आफ्नो जिडिपीको। टोटल्ली रिसर्च एन्ड डेभलपमेन्टको लागि, अनुसन्धान विकासको लागि गर्ने भनेर। जस्तो उदाहरणको लागि कोरियाले 4.5% छुट्याउँछ, इजरायलले 4.8% छुट्याउँछ, हैन।
हजुर,
अब चाइनाले चाहिँ 2 point something percent छुट्याउँछ। यस्तो यस्तो छ। मैले भनेको कुरा के हो भने हाम्रो जिडिपीको 1% छुट्याउँ, त्यो 1% भनेको देशलाई, देशको विकासको लागि खर्च गर्ने चिज हो नि यो त।
हो हो हो,
देशलाई समृद्धि बनाउनको लागि खर्च गर्ने चिज खर्च गर्नुपर्ने कुरामा जिडिपीको 1% छुट्याउनु भनेको खोस ठुलो कुरो भएन, त्यो भनेको अरबको कुरा आउँछ देशमा।
अरबको कुरा आउँछ र त्यसबाट चाहिँ फेरि रिटर्न कसरी आउँछ भन्ने कुरा चाहिँ छुट्टै नै रहन्छ।
र रिटर्न कसरी आउँछ त भन्दाखेरि
सोसियल एन्टरप्रेनरसिप डेभलपमेन्ट होइन, उद्यमशीलता डेभलपमेन्ट, रोजगार त्यही नै क्रिएसन होला,
सबै रोजगार क्रिएसन हुन्छ। त्यो भन्दाखेरि पनि के हुन्छ त भन्दाखेरि देशको सबभन्दा ट्यालेन्टेड र इनोभेटिभ ह्युमन रिसोर्स देशमा बस्छ।
बस्छ।
त्यो पैसा खर्च गरेर त्यो 1% जिडिपीको 1% जो रकम छ त्यो खर्च गरेर त्यस केमा खर्च गर्ने हो त भन्दाखेरि त्यो ट्यालेन्टेड मान्छेहरू, एकदम प्रतिभा भएका मान्छेहरूमा खर्च गर्ने हो त्यो 1% भनेको। अनि उनीहरूको चाहिँ उनीहरूबाटको दिमागबाट जो चिज निस्किन्छ त्यसबाट देशको इकोनोमी बढाउने हो, त्यो जुन कुरा हरेक देशमा गरिरहेको छन्।
महावीर सर, तपाईँले यसको लागि चाहिँ लामो समयदेखि चाहिँ पहल गरिरहनु भयो होइन, विभिन्न सरकारहरू समक्ष चाहिँ आफ्नो प्रपोजल पनि पेस गर्नुभयो र सायद विष्णु पौडेलको पालोमा तपाईँलाई चाहिँ 5 करोड रुपियाँ दिने भन्ने पनि भयो र रविन्द्रनाथ जोशीकोले पनि तपाईँलाई सर्टेन अमाउन्टहरू दिने भन्ने कुराहरू पनि भयो होइन। तैपनि यो कुराहरू चाहिँ कहाँ गएर चाहिँ रोक्दो रहेछ? अब बाबुराम भट्टराईसम्म पनि तपाईँले चाहिँ पुग्नु भएको थियो, उहाँ चाहिँ प्राइम मिनिस्टर हुँदाखेरि भन्ने कुराहरू पनि छ होइन। यो के कुराले चाहिँ रोक्दो रहेछ? किन चाहिँ हाम्रो गभर्मेन्ट उदासीन हुँदा रहेछन् यस्ता विषयमा?
त्यो त उदासीन हुने कुराहरू, अब त्यो घोषणा गरेको कुराहरूको चाहिँ कथा लामो हुन्छ, अहिले यो अहिलेको समयमा पुग्दैन।
नपुला, तर तपाईँले ठ्याक्कै के चाहिँ
तर छोटकरीमा भन्दाखेरि के हो भने विष्णु पौडेलजीले जुन समयमा 5 करोड दिने भनेर घोषणा गर्नुभयो त्यो सरकारको लाई चाहिँ अविश्वासको प्रस्ताव आइसकेपछि घोषणा गरेको चिज। कुरा बुझ्नुभयो नि?
हजुर,
अब अविश्वासको प्रस्ताव आइसकेको छ होइन होइन होइन,
5 करोड चाहिँ तपाईँ लिन्न होइन, 50 करोडै चाहिन्छ मलाई भन्ने किसिमको चाहिँ कुरा गर्नुभयो रे भन्ने कुराहरू पनि सुनिएको थियो।
अविश्वासको प्रस्ताव पास भइ के अरे पास भएन, अविश्वासको प्रस्ताव आइसकेपछि दर्ता भइसकेपछि आएको कुरा हो र एक हप्ता पनि थिएन होइन।
दर्ता भइसक्यो। हजुर,
अनि त्यो मैले त्यसलाई लिन्न भन्ने कारण के हो त भन्दाखेरि त्यत्रो महिना चाहिँ उहाँहरूले सरकार चलाउनु भयो,
त्यति बेला चाहिँ वास्ता गरिएन।
गरिएन। किनभने त्यति बेलासम्म मैले सयौँ पटक मैले भनौँ न उहाँहरूलाई धाएँ, कहीँ त उहाँहरूको अफिस धाएँ, प्रधानमन्त्री कार्यालय धाएँ, सबै धाएँ होइन, प्रपोजल भयो, छलफल भयो, उहाँहरू पनि दिन्छु भन्नेमा सहमत हुनुभयो।
हजुर,
तर आखिरमा त्यो वर्षको यो आर्थिक वर्ष सिद्धिएपछिसम्म पनि केही पनि भएन। त्यस कारणले अब मैले चाहिँ उहाँहरूलाई माया मारेर अनि के अरे यो के अरे अभियान सुरु गरेँ, जनस्तर रूपमा अभियान सुरु गरेँ। अभियान सुरु भइसकेपछि पहिला कुरा, दोस्रो कुरा अभियान सुरु भइसकेको केही दिनपछि त्यो सरकारलाई अविश्वासको प्रस्ताव आइसकेपछि घोषणा गरेर अनि मैले भने यत्रो वर्षसम्म के अरे गर्दा केही नभन्ने, अहिले चाहिँ लास्टमा जाने बेलामा भन्ने।
मलाई चाहिएन। अहिले चाहिँ कसरी रन भइरहेछ?
अब नरेन्द्र जोशी जो तपाईँले जो कुरा गर्नुभयो उहाँले पनि त्यही गरेको चाहिँ के थियो भने अर्को हप्तामा सरकार चेन्ज हुन्छ भन्दाखेरि यो हप्तामा पत्रकार सम्मेलन गरेर भनेको र अर्को वर्षको के अरे अर्को आर्थिक वर्षको बजेटबाट दिने गरी भनेको।
नरेन्द्र जोशी, हजुर।
अब त्यसलाई चाहिँ अब उहाँले राम्रो सद्भावना हिसाबले गर्नुभयो, त it's too late भयो।
तर त्यसमाथि पनि तर त्यही त हामीले जति बेला चाहिँ सोच्नु पर्ने थियो त्यति बेला चाहिँ सोचेनौँ।
सोचिएन, सोच्नुपर्ने बेला 8-9 महिना सरकार त चलाएकै हो नि।
अहिले चाहिँ आविष्कार केन्द्र के गरिरहेको छ, कसरी रन भइरहेको छ, त्यतातिर पनि अलिकति जाउँ न।
आविष्कार केन्द्रमा अहिले चाहिँ दुईटा कुरा भइरहेको छ। पहिलो कुरा समानान्तर रूपमा भइरहेको छ। पहिलो कुरा चाहिँ यो जनस्तर रूपमा यो चाहिँ अभियान चाहिँ चलिरहेको छ र यसबाट चाहिँ आर्थिक सङ्कलन हुने काम भइरहेको छ। हामीले तीन किसिमको चाहिँ दान चाहिँ जनताहरूलाई मागिरहेका छौँ। पहिलो दान चाहिँ बुद्धि र सिपको दान गर्नुहोस् र यो देशमा चाहिँ देशको आर्थिक विकासको लागि के के गर्नुपर्ने हुन्छ त्यो चाहिँ बुद्धि र सिप त चाहियो। विदेशमा बस्नेले सिप सिकेको छ भने ल्याएर देशलाई दान गर्नु पर्यो, अथवा कसैको बुद्धि छ भने आइडिया छ भने दान गर्नु पर्यो, त्यो दान मागिरहेको छौँ, त्यो सबभन्दा ठुलो दान हो। दोस्रो दान चाहिँ एकपटकको लागि जति सक्नुहुन्छ सकेको चाहिँ पैसा दान गर्नुहोस् भनेको छ। तेस्रो दान चाहिँ के त भन्दाखेरि हप्तामा 30-40 मिनट समयको दान गर्नुहोस् र त्यो समयमा चाहिँ आविष्कार केन्द्रको महत्त्वबारे आफ्नो छरछिमेकीलाई सम्झाउनुहोस्। त्यति हो त अहिलेसम्म गरेको एउटा त्यो महादान अभियानको दान त्यो भयो। दोस्रो दान चाहिँ प्यारलली चलेको, दोस्रो कार्यक्रम प्यारलली चलेको के छ त भन्दाखेरि यहाँ विभिन्न किसिमको यो भाइ बहिनीहरूले विभिन्न किसिमको आइडियाहरू लिएर चाहिँ सहयोग मागिरहेका छन् र त्यो सहयोग सङ्कलन भइरहेको छ र 4-5वटा कार्यक्रमहरूमा चाहिँ त्यो काम सुरु पनि भइरहेको छ। अहिले हामीले कोपुन्डोलमा चाहिँ एउटा घर भाडामा लिएर त्यहाँ चाहिँ त्यो अनुसन्धान तथा विकासका कामहरूमा अब जस्तो ड्रोन बनाउने काम, अब यो वैशाख महिनाभित्रमा चाहिँ एउटा ड्रोनको पहिलो परीक्षण हुन्छ, पाइलट परीक्षण, त्यो मेडिकल ड्रोनको कुरा भयो। एउटा भाइ बहिनीहरूले फेरि फिल्टर बनाइरहेका छन्, पानी तान्ने फिल्टर, पानी सफा गर्ने फिल्टर र पानी चाहिँ उपचार गर्ने पनि, ट्रिटमेन्ट गर्ने पनि फिल्टर भनेर नौलो किसिमको फिल्टरहरू बनाइरहेका छन्। अनि केही भाइहरूले चाहिँ यो स्ट्रिट लाइटको लागि जो सोलर प्यानलहरू सफा गर्ने भनेर छ, त्यो त्यसलाई चाहिँ बनाउने त्यो कामहरू गरिरहेका छन्। र अब केही भाइहरूले चाहिँ यो इलेक्ट्रिक भेहिकल्सहरूको लागि ब्याट्री चार्जिङ सिस्टमहरू बनाउने भन्ने कामहरू गरिरहेका छन्। यस्ता किसिमका थुप्रै यो आइडियाहरू चाहिँ हामीले सङ्कलन गरिरहेका छौँ, काम पनि भइरहेको छ।
यस्ता आइडिया जेनेरेट गर्नेहरू छन् नेपालमा, अब उनीहरूलाई कसरी रिटर्न गरेर नेपालमा राख्ने भन्ने भूमिका चाहिँ अब गभर्मेन्टको हुन आउँछ।
गभर्मेन्टको हुन आउँछ, जबसम्म गभर्मेन्टले गर्दैन तबसम्म हामी राष्ट्रिय आविष्कार केन्द्रले गरौँ।
स्टुडियोमा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो। पछिल्लो समयमा चाहिँ यो केन्द्रले गरिरहेको काम कारबाहीको बारेमा पनि आफ्ना जानकारीहरू हामी माझ राखिदिनु भयो। हाम्रो तर्फबाट पनि यहाँलाई यहाँको यो प्रोजेक्टको लागि, ड्रिम प्रोजेक्टको लागि धेरै धेरै शुभकामना र आशा गर्छौँ अब नयाँ नेपाल बन्दै गर्दाखेरि चाहिँ हाम्रो गभर्मेन्ट लेभलबाट पनि यस विषयमा चाहिँ ध्यान दियोस्।
गभर्मेन्टले यो हात नहालिकन सुखै छैन।
छैन,
मैले त के भनिरहेको छु भने 5 वर्ष चाँडोमा 5 वर्षभित्रमा हात हाल्ला, 5 वर्षभित्रमा हात हालेन भने 10 वर्षभित्रमा हात हाल्नुपर्छ। किनभने 5 वर्षपछि फेरि अर्को गभर्मेन्ट आउँछ, 10 वर्षपछि हात हाल्यो भने 15 वर्षभित्रमा यो। त्यस कारणले विश्वास गर्नुहोस्, यो काममा गभर्मेन्टले हात नहालिकन हुँदैन। जबसम्म गभर्मेन्टले हात हाल्छु भन्ने किसिमले आफ्नो चाहिँ त्यो स्थितिमा पुग्दैन तबसम्म यसलाई हामीले जनस्तरबाट नै के अरे राखेर यसलाई चाहिँ सफल पारेर छोड्छौँ।
एकदमै सम्पूर्ण नेपालीहरूको सहयोग त तपाईँलाई छँदैछ। हजुर हस्, धेरै धेरै धन्यवाद।
छँदैछ।
दर्शक न्यायालयमा धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।